नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आज पनि सर्वोच्चमा धरना। वैकल्पिक गेटको प्रयोग गरी प्रधान न्यायाधीश प्रवेश। न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्रीको धारणा। नेकपा एमालेद्वारा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। आर्थिक सहायता प्रदान सिस्टमबारे पनि जानकारी। भोलि देशभर प्रतिनिधि चयन हुँदै। र बीपी प्रतिष्ठानमा भएको अनियमितताबारे छानबिन गर्न बनेको आयोगले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। हप्ता दिनभित्र समस्या समाधान हुने स्वास्थ्य मन्त्रीको दावी। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित भएको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भन्दै शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको हो। बारको धरनाको बावजुद प्रधान न्यायाधीश जबरा भने करिब 11 बज्नै लाग्दा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले आफू निकट नेता र मन्त्रीहरूसँग न्यायालयको विवादबारे परामर्श गर्नुभएको थियो। सो क्रममा नेताहरूसँग देउवाले यस्तो प्रतिक्रिया दिनुभएको हो। देउवाले कंग्रेस महामन्त्री पूर्णबहादुर खड्का, कानून मन्त्री दिलेन्द्र प्रसाद बडु र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेताहरूसँग छलफल गर्नुभएको थियो। सो क्रममा देउवाले न्यायपालिकाभित्रको समस्या त्यहीँबाट समाधान हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले सो लोगो सार्वजनिक गर्नुभएको हो। त्यस अवसरमा पार्टीका कार्यालयका सचिव शेरबहादुर तामाङले ई सेवा मार्फत पार्टीका हरेक सदस्यहरूलाई कम्तीमा पनि 100 रुपियाँ महाधिवेशनका लागि आर्थिक सहायता प्रदान सिस्टमबारे जानकारी गराउनु भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकुस्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। आज बिहान 10 बजेबाट नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै ती विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिएका हुन्। त्यस अवसरमा विद्यार्थी संगठनका नेताहरूले आम जनता र विद्यार्थीलाई चुलो बाल्न समेत नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गर्दै निगमका भ्रष्ट कर्मचारी र सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। पछिल्लो 24 घण्टामा थप 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर 11,066वटा नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण देखिएको हो। त्यस्तै 389 जना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित 7,498 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।